धनकुटाका सातवटा स्थानीय तहमध्ये छथर जोरपाटी गाउँपालिकाको बेरुजु सबैभन्दा बढी देखिएको छ। महालेखा परीक्षकको 62औं प्रतिवेदन अनुसार 95 करोड 74 लाख 8 हजार लेखा परीक्षण हुँदा छथर जोरपाटीको 2 करोड 89 लाख 48 हजार अर्थात् 3.02% बेरुजु देखिएको हो। पाखरीबास नगरपालिकाले 1 अर्ब 15 करोड 89 लाख 15 हजार रकम लेखा परीक्षण गराउँदा 2 करोड 86 लाख 17 हजार अर्थात् 2.47% बेरुजु देखिएको प्रतिवेदनमा उल्लेख छ। शहीदभूमि गाउँपालिकाको 1 अर्ब 4 करोड 29 लाख 20 हजार लेखा परीक्षण हुँदा 1 करोड 61 लाख अर्थात् 1.54% बेरुजु देखिएको छ। यस्तै महालक्ष्मी नगरपालिकाको 1 अर्ब 34 करोड 18 लाख 67 हजार रुपैयाँ लेखा परीक्षण हुँदा 2 करोड 2 लाख 82 हजार अर्थात् 1.51% बेरुजु देखिएको प्रतिवेदनमा उल्लेख छ। धनकुटा नगरपालिकाको 1 अर्ब 33 करोड 28 लाख 79 हजार लेखा परीक्षण हुँदा 1 करोड 47 लाख 51 हजार अर्थात् 1.11% बेरुजु देखिएको छ। यस्तै चौबिसे गाउँपालिकाको 86 करोड 10 लाख 36 हजार रुपैयाँ लेखा परीक्षण हुँदा 58 लाख 33 हजार अर्थात् 0.68% बेरुजु देखिएको छ। सात पालिका मध्ये सागुडीगढी गाउँपालिकाको बेरुजु सबैभन्दा कम देखिएको छ। सागुडीगढीको 89 करोड 88 लाख 45 हजार लेखा परीक्षण हुँदा 37 लाख 53 हजार अर्थात् 0.42% बेरुजु देखिएको हो।